हेलो एन्ड गुड मर्निङ सम्पूर्णमा, होप सबैजना सन्चै हुनुहुन्छ। अहिले चाहिँ बिहानको 5:17 भएको छ अनि म चाहिँ उठिसकेँ अब। ल अनि आज चाहिँ दसैँको नवमी हो अनि अब दसैँ त एकदम मध्य दसैँमा छ। सो हामी चाहिँ आज खसी काट्ने हो। सो घर लिपपोत गरिसकेर नुहाइधुवाइ गर्नु पऱ्यो अनि अरू तयारी गर्नु पर्ला। ल सुरु गरौँ लिप्न। ल पोतेर भ्याइयो, अब चाहिँ लिप्न सुरु गर्नु पर्यो है।
लिप न सुइसी के को
बन्द
लिप न लिप छँदैछ।
भयो बन्द गरिदिउँ क्या, पर्दैन। ल लिपोत सकेर अब चाहिँ हामी पानी लिँदै चोखो पानी पनि ल्याउनु पऱ्यो भनेर नुहाउन लाग्यो। दसैँ एकदम राम्रो लागेको छ, गाउँ अझै पनि सुनसानै छ। खोइ भोलि त दसैँ सकिन्छ के भन्छ नि, अब दसैँ सुरु गर्नु भोलि त टिका सिका लगाइसकेपछि त ए दसैँ सकियो भनेर नर्मल डे स्टार्ट हुन्छ, तर सुनसानै छ यसपालि गाउँ। भ्यू ओ यस्तो देखिएछ नि, ओहो पूर्व भनेको पूर्वै हो। ल म चाहिँ नुहाइधुवाइ गरेर अनि मम्मीलाई चाहिँ उहीँ पँजरामै छोडेर मम्मी चाहिँ कपडा वास गर्दै हुनुहुन्थ्यो अनि म चाहिँ कुदानी पानी लिएर आउनु थियो। सो म चाहिँ आइसकेँ। बाहिरको यस्तो वेदर चाहिँ यस्तो दामी छ कि मस्त, यति बिहानै नि दिउँसोको जस्तो घाम लागेछन्। यहाँको वेदर चाहिँ एक मासै रहनु घरि एकदम मस्त खुलिदिइहाल्छ, घरि हरिबिजोकै हुन्छ। ल घर आएको त घरमा चिया पाक्दै रहेछ।
श्रवण गर्ने जनहरूका शत्रु नष्ट हुनेछन्, उनलाई कल्याण प्राप्त हुन्छ र तिनीहरू दुर्गा देवीकै नाममा दानादि दिने गरेर जो एक वर्षसम्म मेरो आराधना गर्दछन् भने।
ल अँध्यारैमा मैले घर लिपेको थिएँ है यो चाहिँ आज बिहान बिहान। अनि स्लो पँजराबाट आएर म चाहिँ चिया पिउन लगाएको। यस्तो मस्त लिपे पोतेछु पोत्न नि, अझै बाँकी छ, अहिले दिउँसोतिर गर्नु पर्ला नि टक्कसँगले। हजुर।
ल म चाहिँ नुहाइधुवाइ गरेँ आएँ अनि तातो पानी खाएर टक्क चिया खान लाग्छु। बिहानको वेदर चाहिँ कस्तो मजाले खुलेको छ। खसी काट्ने दिन भएको भएर हो कि क्या हो कुनै वेदरले आज पुरै साथ दिएको छ। जाडो महिना सुरु भएको भाइ बल्ल देखिरहेछ। यो छुट्टै खालको घाम लाग्छ नि त दसैँको वरिपरि त। ल माताश्री पूजाआजाका भाँडा धुने काम चलिरहेछ है बिहान बिहान हाम्रो चाहिँ घरमा। ल पूजा गर्ने तयारी हुँदैछ है।
एडिट गर्न दिक्क लागेर म त। ल है साथीहरू, खसी काट्नको लागि यहाँ चाहिँ अब यस्तो गर्नुपर्छ, लिपेर पोतेर त्यसपछि अनि यहाँ खसी काट्ने चलन छ दसैँमा चाहिँ। यति लिपलाप पार्दै हुन्छ, लिपलाप गर्दै हुनुहुन्छ।
हाम्रोमा त हतियार पूजा गर्ने चलन नि छ, नयाँ चलन
हो, यतातिर चाहिँ अब दसैँमा हतियार पूजा गर्ने चलन पनि छ अरे। हेर्नुहोस् है, यसरी अब सबै कचिया हँसिया त्यसपछि खुकुरीदेखि लिएर सबै कुराहरू यहाँनिर पूजा गर्नको लागि रेडी गर्नु भइरहेको छ ठुलो मामीले। दिदी यता लिप्नु हुँदैछ। हेर्नु है साथीहरू, खसी चाहिँ यही हो। यसको आज अब दसैँ मनाउने कुरा हुँदैछ। अब के गर्नु, दुःख लाग्यो पनि यसलाई चिनाउनै पर्छ। यतातिर पानी तातिरहेछ, टक्कलाई दुःख लाग्यो पनि अब यसको मासु मिठै हुन्छ, रुचिहाल्छ। त्यही भएर अब दुःख लाग्दा लाग्दै पनि हामी यसलाई
कन्सिडर गर्छौँ।
चाहिँ अब हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ। टक्क लाएर अब त्यसपछि यहाँनिर खसी ससी छिनाइन्छ। अनि यहाँ सानी बहिनी पनि बसिरहेकी छ। हामी चाहिँ हाम्रो घरमा खसी काटिसक्नु भयो, यहाँ पल्ला घरतिर के छ त हल्ली सल्ली भनेर छिनाउनु भइसक्यो। मन दादा बाबा हजुर काट्नुभयो। अनि
ल केराको थम्बा पनि राखिसक्नु भएको छ यहाँनिर खसी काट्न। खसी
यो के गर्ने हो रे बहिनी भन त?
यसमा राखेर खसीलाई काट्ने।
डुगुड यो बहिनीलाई नि थाहा छ।
ताको पुग्नु दुर्गा भवानीले रक्षा क्षमा गर्नु परमेश्वर चाहिँ। ओ
ल मान्छेको भन्दा खसीको पहिला दसैँ। त जमरा लाउने मानेन ऊ, जमरा फालिदिइहाल्यो।
जमरा
चैट चैट
त पुरै छर्के।
के छ के छ हालत? ल टिका सिका लाग्यो बिहान बिहान। काम चाहिँ सकियो, अब खसी काटियो, अब मासु मुसु बनाउने यताउता मस्त हुन्छ लाइफ। ल म चाहिँ हिजोको मासु छ टोक्कसँगले त्यसलाई पकाउँदैछु। आज अर्को भइरहेछ।
त्यहाँ गरेको त किन भइ भइ चाहिँ दुःख पाउने कि।
म चाहिँ भन्ज्याङ हिँडेँ, गाडीमा केही सामान पठाउनु भएको छ र अङ्कलले लिन जानु पऱ्यो नि त भनेर। धान चाहिँ भर्खर ल ल फुल्दैछ। यो चाहिँ पछि रोपेको धान हो अरे, त्यही भएर यस्तो न त अरूलाई त हाम्रो दसैँमा त धान पाकेर धान काट्न लास्टै ध्वस्त भइसकेको हुन्थ्यो। मम्मी जानुभएको थियो, तर मम्मीको घरमा काम परेर अनि मैले गर्नु जान्दिनँ भनेर बाबाले मलाई जा त मम्मीलाई पठाइदिए भन्नुभयो। हामी अरू बेला चाहिँ अरू दिन चाहिँ दसैँको भन्दा अरूको दिन चाहिँ घाँस काट्ने बिहान बिहान हुन्थ्यो, सो थकाइ लाग्थ्यो। आज चाहिँ आनन्दले नुहाएर आएपछि चिया खाएर आनन्दले घर बसेको, शान्त भएको छ, नत्र बिहान बिहान पसिना आएर यस्तो तरर तरर पसिना झरेर आउँथ्यो कि। अनि हाम्रो चाहिँ धान एउटा खेतको चाहिँ धान पाकी भएको छ क्या, अनि त्यहाँ चाहिँ बाँदर नै आउँछन् घरिघरि घरिघरि, त्यता नि हेर्नुपर्ने हुन्छ। यो घरबारीको तल तलको चाहिँ पाकेको छैन, अलि माथि माथिको चाहिँ पाकिसक्यो। अनि फेरि पारी भन्ज्याङको चाहिँ जस काट्ने बेला भएको छ। दसैँ सकिएको टिकेको भोलिपल्ट लगातार धान काट्न सुरु गर्ने हो, नकाटे साध्य नै छैन। फेरि पानी पऱ्यो भने धान पाकेको धान झर्छ भनेर टेन्सनले धान काट्न सुरु गर्नुपर्ने हुन्छ। यस्तै यस्तै छ वेदर त आज व्यापकै खुलेको हो। दसैँ लागेसँगै यताको वेदर चाहिँ यस्तो राम्रो खुल्छ। अब यहाँ त त्यति धेरै हिमाल त देखिँदैन, अलिअलि देखिने हो कहिलेकाहीँ, तर वेदर चाहिँ मस्त खुल्छ। अनि अब आजसम्म त पल्लाहरूका बहिनीहरू पनि घर थिए र सजिलो थियो गफ गाफ गर्न साथी थिए। आजबाट त उनीहरू पनि तल सिकरमारी टिका लाउने, उनीहरूको ठुला बा सिकरमारी हुन्छ, उहीँ टिका लाउन सक्छ, उनीहरू उतै जान्छन्। आजबाट गाउँमा सुनसान, म एक्लै हो टिल्लो पारेर। यहाँबाट देखिने भ्यू, त्यो पारी भोजपुर हो, यतापट्टि खोटाङ हो।
ल एकछिन बादल फेरि झ्याउ लाग्यो, सो अब सामान बोकेर हिँडेँ म घरतिर। ल जता फर्क्यो मासु मासु, बाँकी कहाँ गयो त नि भएको मासु मासु न मासु। ल भुटुवा बन्दैछ यहाँ चाहिँ, यता चाहिँ ग्रेभी भात पाकिसकेको छ, खुट्टा त्यहाँ छन्। ल दसैँको शुभकामना है हाम्रो सुरु हो, सबैको आफ्नो आफ्नो खालको। ल पक्कुको लागि मासु रेडी भयो, त्यो बाँकी यहाँ छ। ल तिन पुस्तालाई पुग्ने गरी खाना मुरिआइयो, मासु नि मस्त खाइयो। अनि अब चाहिँ एकछिन पल्ला गएर गफ हान्न पऱ्यो भनेर चाहिँ म चाहिँ गफ हान्नलाई पल्ला घर गइरहेको छु है त। ल सजनले चाहिँ यत्रो धेरै मासु काटेर टक्क अब भोलि हिँड्ने भनेर आज टकटक बनाऊ। सजन त्यहाँ छ। समीक्षा कता गयो नि तिमी? यिनीहरू चाहिँ दिदी बहिनी बजार झर्न लागे, बजारको टिका लाउने भनेर दुइटै टकबक भएर यिनीहरूको चाहिँ आउटफिट अफ the day यही हो। सन्जुलाई छोडिदिएका तर के गर्न सकियो, त्यत्रो नदेर छ भने केही नि खाँदिनँ, भर्खर भात खाएर आएको।
यदि खाइनस् भने तेरो म
हेरसर भएपछि भुँडी लाग्दो रहेछ भन्ने कुरा हाम्रो काकालाई धेरै फिल हुन्छ मलाई।
उता फर्की,
अनि ल यो काकीले खाजा अरे, अनि यहाँ हाम्रो काकी हुनुहुन्छ।
म पनि यहाँ बसेको यति बेला हो त भन्दा
ल बसिहाल्न त पनि बिचरा सन्जु त तँलाई छोडे, तँलाई म घुम्न लिएर जान्छु, पर्सि कहाँ लिएर जाउँला तँलाई म। अँ छिमेकी छोरी ठिकै छ।
अलि हाल्दैन
ल दिदी यहाँ खाना लाग्नु भएको छ। दिदी खानु हुँदैछ यहाँनिर। यहाँ दिदी हुनुहुन्छ, दिदीहरू यहाँनिर बस्नुहुन्छ।
दसैँमा 10 चोटि खाने अरे, त्यही भएर मैले आज मेरो कति हो 5औँ चोटि त हो। सजन ल बाई बाई।
Bye bye.
ल
ल दिदीको च्यानललाई सब्सक्राइब लाइक है त।
ल लाग्यो यो होइन, यो पनि दसैँ मनाउन गई, तँलाई पनि दसैँको शुभकामना।
तपाईँलाई पनि दसैँको धेरै धेरै शुभकामना।
नरिवल भगैभरका नरिवल मेवा के के पाइन्छन् तलबाट सबै बोकेर लिएर आएस्,
नरिवल, ल नरिवल लिएर आउँछु।
बुझ्यस्?
ओके
छिटो आएस् यहाँ, म एक्लै हुन्छु।
ल म आइहाल्छु नि।
ल म चाहिँ खाइ नै रहेको छु, यस्तै छ। समीक्षा कहाँ गई? आज त दायाँ फर्क्यो मासु, बायाँ फर्को मासु, यता फर्को बोसो, यता फर्को मासु, यता फर्को मासु, औसु यता यता अर्कोवाला खुट्टा त हालेको रहन्छ। यस्तो छ है हालत।
ती खुट्टा पोलेकै छ।
ल घाँस काट्न जानु लाग्यो। आज चाहिँ मम्मीलाई पनि दसैँ लागेछ, पुरै राम्रै भएर हिँड्नुभएको छ, नत्र हाम्रो मम्मी त माग्ने जस्तो भएर हिँड्नुहुन्छ। जा हिँड्नु ल, लाग्यो है घाँस काट्न। दसैँ भनेर थोडी न हुन्छ, भैँसीले दसैँ भनेर मान्दैन राम्रो, त्यही भएर अब हामी त लाग्यौँ घाँस काट्न। घाँस नभएको होइन, हामीसँग काटेको घाँस नि 4-5 भारी छ, तर आज नै काटौँ भोलि टिकाको दिन काट्न मिल्दैन भनेर। ल मम्मी र म चाहिँ यही कान्लो काट्ने हो। यो चाहिँ कोदोबारीको भित्तो हो, तर कोदो यसपालि के हो बिजोकै छ। ल लाग्यो है काट्न। ल कान्लो चाहिँ यस्तो भयो, बोडी लाउनु भएको अरे मम्मीले, बोडी पनि जिन्दगी नलाम जस्तो भएको छ। ल मम्मीको घाँस कटाइ चलिरहेछ। अब तपाईँ भारी लाउनु, म काट्छु, पिठो बान्नु। देखेछु म। भयो तपाईँ भारी लाउनु जानु। ल हाम्रो घाँसको बिटो नि पुगिसक्यो है। यो चाहिँ भैँसीलाई पुग्यो, अब हामी चाहिँ गाईलाई काट्न भन्ज्याङ गइरहेको छौँ। एउटा ठाउँ मात्र काटेर भयो, दुई ठाउँ छन् गाई बस्तु, दुई ठाउँ काट्न पर्यो। कोदोको सत्यानाश। दसैँमा नि पाएको केरा खाइसकिहाल्यो, अब अरू त भर्खर छन् भयो। दसैँमा नि त्यस्तै होला। यत्र धेरै फर्सी फलेका छन्, तर के अरे फर्सीका बोट छन्, तर फेरि गट्टा देखिँदैन, कुहिएर झर्दैछन्। अब यहीँ काट्ने हो घाँस चाहिँ। यहाँको नि भारी पुग्यो। यो चाहिँ अब हाम्रो चाहिँ धान चाहिँ यस्तो मजाले पाकेको छ, खासै फलेको त छैन यसपालि, पानी नपरेको अरे। यस्तो यो सबै पाकेको छ, पुरो तलको चाहिँ पाएको छैन, यतापट्टि पनि छ। यहाँको चाहिँ पाएको, घरबारीको अलिक समय लाग्छ। ल यताको छ, यसपालि अदुवा नभएको त्यही भएर यो गरम लाग्यो, यस्तो बिग्रो भएको छ अदुवा। अब अलिकति मासु हाल्न त लान पऱ्यो, त्यही भएर म चाहिँ अदुवा उखाल्न लाग्छु। समयसँगै सबै कुरा परिवर्तन हुँदो रहेछ। हामी सानो हुँदा कति ठुल्ठुला पाना हुन्थ्यो क्या अदुवाका। अहिले मैले दुईवटा बोट उखालेको यति छ नि अदुवा, आधा केजी जति होला। अनि कसरी हुन्छ, पहिला एउटै एक केजी हुन्थ्यो कि एउटै बोट। अब यता अलिकति बाख्रालाई घाँस काट्ने हो अनि जाने हो घर। पानी पर्न लाग्यो, पक्कु बनाउनु छ गएर। नङ पनि काम छैन यहाँ त। ल गट्टा खलेछ, बाख्रालाई घाँस नै काट्यो। पानी पर्यो, पानी पर्यो, ल है पानी पर्यो, पानी पर्यो, पानी पर्यो। दसैँको बेलामा बर्सातको एक्सपिरियन्स। ल धान चाहिँ कस्तो मजाले मोसस भइरहेको छ यसरी, हावा मस्त हावा चलेछ। उडायो हावाले, उडायो, हावा चल्यो। ल धान त बरु यहाँ फलेको छ मस्त। ल पानी पर्यो, त्यही पानी परे पनि सबैजनालाई हिलो दसैँको ह्याप्पी दसैँ। अब हाम्रो चाहिँ धान चाहिँ यस्तो काट्ने बेला भएको छ यहाँ चाहिँ। यो चाहिँ टिका सक्ने बित्तिकै ल है ल भनेर सुरु गर्ने हो है हामीले चाहिँ। अनि मखमली फुलेको छ साइड साइडमा, एउटा भएको भाइ बुन्टे भाइ पनि विदेश छ, अनि यस्तो मखमली फुलेर हइरहन्छ, के भन्नु खोइ। दसैँ भनेर 14 चोटि जति त खाइसक्यो होला यार, कति खाने हो, खाएको छ खाएको छ, चिया खान लाग्यो अहिले चाहिँ। वेदर र चिया पर्फेक्ट कम्बो। यहाँको वेदर कतिखेर के हुन्छ थाहा नै हुन्न। पानी पर्न लाग्छ, गड्याङ गड्याङ गरिरहेको छ। पानी त उडेर पारी पारीतिर गयो के र। त्यसले भनिहाल्छ नि, त्यसको के काम छ भन्नकै लागि त त्यसले बेसी के नि भन्दैन।
ल हामी चाहिँ पानी लिन गइरहेको छौँ, किनकि अहिले ठुलो पानी पऱ्यो भने खाने पानी हुँदैन नि त। सो अहिले पानी ल्याएर राखेपछि त काम सक्यो। तर यहाँको वेदर यस्तो खतरा बिग्रियो कि दसैँ त हिलो दसैँ हुन्छ जस्तो छ। यो भोलि सिकारमारी जाने रे गल्टङ गल्टङ हिलोमा चल्ने जान्छ जस्तो छ। बहिनी तेरो दसैँका लुगा फोहोर हुने भए। ल लाग्यो है हामी बधेर थन्की। तेरो गाग्रीमा अलिकति पानी भएको। ल पानी लिन आएको हामी, हामीलाई यतै पानीले मुरियाउँछ जस्तो छ। मैले गाग्री भरेँ, बहिनी यहाँ भर्दैछ। ल फाइनली पक्कु बनाउने हो अब चाहिँ। अलिकति मरमसला भिजाएर मम्मीले यो राख्नुभएको अरे, यसमा तेल चाहिँ हाल्नु भयो भने चाहिँ देखिन्छ फेरि धेर लाग्छ भनेर। यो आफ्नै खालको म्यारिनेट छ फेरि। म चाहिँ अब यसलाई पक्कु बनाउन गइरहेको छु। यहाँ छ ल्वाङ सुकमेल। उफ आगोमा बालेर टक्क। ग्यास त हाम्रो घरिघरि मात्रै युज हुने हो, नत्र अरू बेला युजै हुन्न। चिया पकाउन युज हुन्छ। के गर्नुहुन्छ होला?
कहाँ छ नि अब यहाँको पनि बट्टा कता लगिछिस्? अहिले खोजुला नि त यहाँको त
झन् क्या यहाँ ल्वाङमै उस पड्किन्छ झन्।
पड्काएको
सबै कुरा पड्काइसकेपछि त भयो। पाकेको छैन,
तपाईँ तल झर्ने कि नझर्ने?
मलाई नि पक्क हुन्छ।
रेसिपी भएन त।
रेसिपी हुँदैछ, रुक्न। रेसिपी नहुने हुन्छ। चलाउन चाहिँ अप्ठ्यारो हो। ए भुटभाट गरियो, अब यहाँ टक्क माटो लाउने हो अनि पक्कु भनौँ।
उनीले चलान
झरी परेर होला मलाई चाहिँ चिया खान मन लाग्यो, सो मैले चिया बनाउँदैछु है।
मैले पनि त्यही धार काम हान्दा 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 मैले त्यताको त धार रेती पनि हिँडाइदिइसकेँ।
त्यहाँ
अनि मैले अत्याचार गरेपछि अनि केटाहरूले।
हामी चाहिँ अब यहाँ मम्मी चाहिँ यहाँनिर मासु यता सुकाएको छ नि त यसरी, अनि मम्मी चाहिँ यहाँ मासु रुङ्न भनेर सुत्ने हो। आज चाहिँ हामीले खसी काटेको 15-17 केजीको खसी काट्यो होला। अनि बेलुका चाहिँ झरी लागेको भएर हामी चाहिँ गुन्द्रुक र भात खाएर सुत्न लागेको। यस्तै छ, मासुबाट अमन भयो।